नरेन्द्रजङ पिटरज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेकपा एमालेको हिजोको सचिवालय बैठक, यसले विद्या भण्डारीमाथि औपचारिक छेकबारको प्रयास सुरु गर्यो होइन?
तपाईँको शक्तिको केन्द्रीकरण गर्ने चाहिँ प्रधानमन्त्रीज्यूको विगतको अभ्यास हो है। त्यो चाहिँ चाहे पार्टीमा होस् चाहे त्यो राज्यमा होस्, शक्तिको केन्द्रीकरणमा उहाँलाई कसैले पनि चुनौती दिन खोज्यो भने कसै नै कसै गरी कानुनी अडचन, वैधानिक अडचनहरू तयार गर्ने उहाँको यो हिजोको अभ्यास जो छ त्यो हिजो मात्रै देखिएको होइन, पहिला उहाँका स्वभावको निरन्तरता भन्दा बाहेक केही पनि देखेको छैन। अब यसले गर्दाखेरि एउटा ठुलो पार्टी, देशको राजनैतिक शक्ति आउन सक्ने सम्भावित समस्याले नेपालको राजनीतिलाई नै असर गर्न सक्ने यो टसल भन्ने कि यहाँ यो टसल मात्रै नभइकन एउटाले अर्को शक्तिलाई स्वीकार गर्न नसक्ने मनोविज्ञान जो छ त्यो लोकतन्त्रको लागि त्यो चाहिँ अस्वीकार्य हो, चाहे त्यो पार्टीमा होस्, चाहे त्यो सदनमा होस्, चाहे त्यो सरकारमा होस्। एउटा त्यो देखियो। दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने म सर्वे सर्वा हुँ भन्ने मनोविज्ञान जो छ त्यो कम्युनिस्टको अथवा लोकतन्त्रवादी पार्टीको त्यो चाहिँ चिजहरू होइन। यो अटोक्रेसीको अथवा एकतन्त्रीय व्यवस्था, त्यसलाई चाहिँ हामीहरूले भन्न सक्छौँ। त्यो यो चिज हिजो जे भयो त्यो एमालेलाई मात्रै नभइकन नेपालको डेमोक्रेटिक मुभमेन्टलाई अथवा प्रजातान्त्रिक अभ्यासहरूलाई त्यसले घाटा पुर्यायो। पार्टीलाई मात्रै होइन, त्यो पार्टी एमालेको मात्रै सरोकारको विषयहरू थिएन। शक्तिको केन्द्रीकरण कसरी गर्ने त भनेपछि अब कसैलाई पनि विपक्षी मतलाई नै अस्वीकार्य गरिसकेपछि त्यो त्यहाँ प्रजातन्त्रको, जनवादको, जनतन्त्रको त्यहाँ अभ्यास नै हुन सक्दैन। त्यो हिजो जो चिज गर्नु हुँदैन थियो त्यो चाहिँ ज्यादै ठुलो कुरा भएको जस्तो लाग्छ मलाई।
हिजो गर्न चाहिँ के हुन्थ्यो खासमा?
होइन, यहाँले विपक्षी मतलाई चाहिँ स्वीकार गरेर हातेमालो गरेर जानुपर्ने हुन्थ्यो। शक्तिको बिचमा बाँडफाँडहरू हुनुहुन्थ्यो र जसरी त्यहाँ पैदा भएको चिज छैन। अब त विद्याजीलाई भोलि महाधिवेशनमै उपस्थित हुन नदिने एउटा चालचलन भयो भनेदेखि आफैले पैदा गरेका यो उमेरको हदबन्दी जो छ यसैलाई आफैले चाहिँ कटन गरेको भनेदेखि हिजोका विषयलाई आज पनि स्वीकार गरिएन नि। त्यसो हुँदाखेरि भिन्न विचारलाई स्वीकार गर्न पर्ने हुन्थ्यो राजनैतिक दलभित्रमा, त्यो चिज हुन सकेन।
अर्को कोणबाट हेर्दाखेरि यसलाई एउटा पक्षले अहिले पनि के भन्छ भने, यहाँले अघि लोकतन्त्रको कुरा र सर्वस्वीकार्यताको कुरा जुन गर्नुभयो, त्यो चाहिँ पार्टीको लोकतन्त्रभन्दा देशको लोकतन्त्र बल ठुलो कि अर्थात् के भन्ने एउटा विषय हो। त्यो के भने केपी ओलीले अटोक्रेसी भयो जसरी भनियो विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिनका लागि, त्यो बढी घातक कि विद्या भण्डारी राजनीतिमा फर्किनु बढी घातक भन्ने पनि एउटा पक्ष छ नि।
यो एउटा कुरा हामीले देशको अब पार्लियामेन्ट्रियन व्यवस्थामा, संसारकै व्यवस्थाहरूमा जो कि फर्स्ट म्यानहरू भइसकेको मान्छेहरू सक्रिय राजनीतिमा नआउने चलन छ। हामीले विभिन्न देशका नजिरहरूलाई पनि देख्दाखेरि त्यो चिजको लागि त एकले अर्कालाई आन्तरिक रूपमा सहमतिमा ल्याएर सहमतिको साथमा उहाँलाई नआउनको लागि त पहिल्यै दिएको भएदेखि त हुन्थ्यो नि त। ती प्रश्नहरू कस्तो छ भने उहाँ एक पक्षले त्यो भनाइ ठिकै पनि हो। पार्लियामेन्ट्रियन व्यवस्थामा अब हामीले भारतकै विषयमा हेरौँ अथवा अन्य अन्य देशका विषयमा हेरौँ, होइन, जुन राष्ट्राध्यक्षहरू छन् जहाँ फेरि अर्काचोटि जाँदैनन्, दुईचोटि कार्यकाल गइसकेपछि अमेरिकामा पनि जाँदैनन्। अब त्यो यिनीहरूले यो भूमिका जो देखिन्छ त्यो एक पक्ष चाहिँ त्यो हो, त्यसमा दुई मात्रै छैन। तर यो जालझेल र कुटनीतिबाट जुन पार्टीभित्रै नै राजनीति चल्न थाल्छ भने, शक्तिको केन्द्रीकरण गर्न थालिन्छ भने त्यसले इन्टरनल डेमोक्रेसीलाई जो चाहिँ साथ दिँदैन, सही हुँदैन।
उहाँले दुईवटा कुरा भन्नुभयो, एउटा सार्वजनिक अन्तर्वार्तामै पनि भन्नुभयो कि अध्यक्ष छोडेपछि म दोस्रो मर्यादामा बस्दै बस्दिनँ एउटा, अनि अर्को कुरा आफूभन्दा योग्य पात्र कोही आयो भने म नेतृत्व हस्तान्तरण पनि गर्छु भनेको। अहिले उहाँ दोस्रो पदमा बस्नुहुन्न भनेको अर्थ विद्या भण्डारीको नेतृत्व स्वीकार गर्दिन भन्ने एउटा भयो र विद्या भण्डारी अयोग्य छिन् भन्ने पनि एउटा भयो।
र अर्को चाहिँ उहाँले देखेको योग्य नेतृत्व पार्टीमा कोही व्यक्ति यहाँले देख्नु भएको छ?
कसैले पनि सबैसँग आफ्ना आफ्नो औचित्य साबित गर्नलाई कसैका पनि तर्क हुन्छन्। हेर्नुहोस्, जे जे गरेर पनि आफूलाई नै सर्वश्रेष्ठ साबित गर्नलाई हुन्छ। अहिले एमाले भित्रमा सर्वश्रेष्ठ को त भन्दाखेरि फर्स्ट म्यान उहाँ नै भएको भन्दाखेरि उहाँ नै हो।
हो।
उहाँले त उहाँ अयोग्य भन्ने कुरा त उहाँले आफैले साबित गरिसक्नु भएको छ। उहाँको पार्लियामेन्टमा, उहाँको संसदमा, उहाँको क्याबिनेटमा, उहाँका मन्त्री परिषददेखि लिएर गएर अरू अरू नेतृत्वमा कति चाहिँ अहिले एक एकवटा अडियो टेपहरू आए, एक एकवटा कार्यकर्ताहरू एक एकवटा आरोपहरूमा लागे, तर पनि जो गुटमा गएपछि उहाँलाई समर्थन गरेपछि कारबाही नगरिने किसिमको उहाँको राजनीतिक चरित्रहरू देखिएको छ नि। त्यसो भन्दा योग्यताको प्रश्न यसै सकिन्छ। दोस्रो कुरा, उमेरको हद त अरूले त राख्या होइन, उहाँहरूले नै राख्या हो, उहाँले नै सर्वचाक्यता राख्या हो।
हो, पहिलो विधान महाधिवेशनले।
तर त्यो चिज काट्नुपर्ने अवस्था के त? त्यो यी दुइटैमा अहङ्कार देखिन्छ, होइन? अहङ्कार देखिन्छ। अहङ्कारको कुनै उपचार हुँदैन। त्यो चाहिँ पार्टीलाई नै अटोक्रेसी लिएर जान्छ। जब पार्टीलाई अटोक्रेसी लिएर गइसकेपछि त्यही पार्टीले शासन गरेको देश नै अटोक्रेसीको रूपमा जान सक्छ।
पिटरजी, यो 15 सदस्यीय पदाधिकारी राख्ने र 251 केन्द्रीय कमिटीको प्रस्ताव जुन गरिएको छ, यो हुन त अब लागू त यो अब भदौमा विधान महाधिवेशन भएपछि त्यसपछि लागू हुने हो, तर जसरी वरिष्ठ उपाध्यक्ष हटाउने, हिजो ईश्वर पोखरेलको व्यवस्थापन गर्नकै लागि उहाँलाई वरिष्ठ उपाध्यक्ष बनाइयो, आज उहाँलाई हटाउनका लागि यो पदै हटाइँदैछ भनेर पनि टिप्पणी भइराखेको छ। र यसको अर्थ चाहिँ यो आवश्यकता थियो यो कमिटीको आकार घटाउनु वा यसको अन्तर्य के हो र हिजोको सचिवालय बैठकको एमालेमा भविष्यमा हुन सक्ने पटाक्षेप कहाँसम्म पुग्न सक्छ?
पहिलो त यो बदलाको भावबाट यी प्रस्तावहरू आएको देखिन्छ, एक। दोस्रो कुरा, उहाँको सहसचिवहरू नै अहिले जेलमा छन्, होइन? दुई। तेस्रो पक्ष के छ भनेदेखि जम्बो कमिटी बनाएर कुनै पनि ठुलो कमिटी बनायो भनेदेखि आन्तरिक छलफलहरू हुन सक्दैन। तीनवटा कोणबाट यसलाई हेर्नुपर्छ। एउटा कुरा त बदलाको भावले अब जसको उहाँले विरोधमा कोही पनि शासकहरू यस्ता हुन्छन् कि आँखा जुदाएर हेर्दिने र उहाँसँग छलफल गर्ने जो हुन्छ त्यसलाई सहन सक्दैन अटोक्रेटिक शासनले। यो त्यो त्यसैको एउटा प्रतिनिधि घटना हो र उहाँलाई हटाउने नै, उहाँलाई या त मित्र खोज्नुहुन्छ या त शत्रु खोज्नुहुन्छ, दुईटा भन्दा पनि तेस्रो बिचमा हुन सक्दछ आफ्ना तर्क विचार भूमिकाहरू राख्ने, होइन?
हो।
अब बिचको शक्तिलाई अस्वीकार गर्ने मनोविज्ञान जो छ, यो मनोविज्ञान अत्यन्तै घातक मनोविज्ञान हो। दोस्रो कुरा, पार्टी कुनै पनि कमिटी सानो बनाउनु त्यो ठिक हुन्छ। फेरि त्यो सानो किन बनाए हुन्छ भने जो सानो कमिटीमा बृहत छलफल हुनसक्छ, त्यो चाहिँ त्यसले अनि कार्यक्रम पनि लिएर जान सक्दछ।
हो।
तर यो सकारात्मक कुरा हो भन्ने किसिमको चाहिँ देखिँदैन। के छ भने कसको पनि नियत के छ भन्ने कुरा चाहिँ परिणामले देखाउँछ, होइन? परिणाम यसको चाहिँ सकारात्मक परिणामहरू आउला भन्ने अपेक्षा गर्दैन।
किनभने हिजो चाहिँदा त आफ्नो पक्षमा पार्ने गरी अध्यक्षले महाधिवेशनबाट एक खालको एउटा सङ्ख्या छानिने अनि त्यसपछि मनोनयन पनि गर्न सकिने सम्मका विकल्प त विधानमै राखिएका हुन् नि।
होइन, यी सबै चिजहरू हुन्। आफ्ना विचारलाई चुनौती दिने कुनै पनि शक्तिलाई अस्वीकार गर्ने कुरा प्रश्न यहाँ प्रधानमन्त्री ओलीज्यूको मात्रै नभइकन यो एउटा अरू अरू पार्टीमा पनि जो देखिएको छ नि, यो एउटाको अवस्था त अरूमा पनि सर्छ, होइन? त्यो सर्ने भने चाहिँ राजनैतिक रूपमा हामी डेभिएसनमा पुग्यौँ भन्ने किसिमको हो। यो प्रश्न के भनेदेखि उहाँहरूको मात्रै होइन, समग्र नेपाली राजनीतिक तन्त्रको अभ्यासक्रममा यस्ता किसिमका चिजहरू आउँछन्।
मैले अलिक यो पार्टी राजनीति छोडेर सत्ता राजनीतितिर विषय प्रवेश गराएँ। यो एमाले मात्र हो कि अरू पार्टी छन् जो भूमि भन्ने चिज देख्ने बित्तिकै, बगैँचा र बगान भन्ने चिज देख्ने बित्तिकै आँखा लगाइहाल्ने, त्यो गिरिबन्धुको चिया बगान होस् या अहिले चाहिँ पोखराको लिची बगान होस् या भूमि सम्बन्धी विधेयक मार्फत बिचौलियाहरूलाई फाइदा हुने गरेका प्रावधानहरू फास्ट ट्र्याकबाट अध्यादेशबाट भए अध्यादेश, भएन भने विधेयकबाट छलफल नगराई, भएन भने नियमावली ल्याएर भए पनि सजिलो गराउने गरेका गतिविधिमा जसरी सरकार लागिरहेको छ। र अर्को मैले हिजो सरसर्ती हेरेको थिएँ, विगतमा को कोलाई चाहिँ कारवाही भएको रहेछ त भन्दाखेरि काङ्ग्रेसका धेरै मान्छेहरू कारवाहीमा परेका छन्, तर एमालेका नेताहरूमाथि आरोप चाहिँ धेरैमाथि लाग्ने तर कारवाही कोही माथि पनि नहुने जस्तो अवस्था देखियो। यो चाहिँ किन हुन्छ?
यो हामीले 62-63 को आन्दोलनप्रति राष्ट्रिय एउटा महत्त्वाकांक्षा जागेको थियो, उत्साह जागेको थियो, जाँगर चलेको थियो। यो चाहिँ चिजहरू हिजो भएका कमी कमजोरीहरू अब दोहोरिँदैनन् भन्ने किसिमको सोचिएको थियो। बुँदा नम्बर 8मा शान्ति सम्झौताको जुन 12 बुँदाको 8 नम्बरमा हिजोका भएका गल्ती कमजोरी नदोहोरिने भन्ने कुरा थियो।
हो हो।
अहिले त्यसपछि अनि हामी एउटा गणतान्त्रिक लोकतान्त्रिक सरकारमा हामी प्रवेश गऱ्यौँ, यति राष्ट्रिय उमङ्ग नै पैदा भएको थियो होइन। त्यस पछाडि जब कि व्यवस्थालाई प्रयोग गरेर आफ्ना निजी हित गर्ने सबै पार्टीको चरित्रहरू देखिसकेपछि एउटा देश निराशाहरूमा गयो, सडक खाली भए होइन, संसद एउटा निरह रूपमा देखियो र सबै पार्टी चाहिँ के देखियो भनेदेखि आफ्ना मान्छे चाहिँ ठिक, अर्को चाहिँ बेठिक भन्ने किसिमको देखियो। यो समग्रमा डेमोक्रेटिक देश भनिए तापनि यसको सैद्धान्तिक रूपबाट देख्दाखेरि यो देश क्लेप्टोक्रेसीमा क्रमशः गयो। त्यसो भने कि यहाँ त जो मानिस जति ठुलो भ्रष्टाचार गर्न सक्दछ, जसले कि आफ्नो नेतृत्वलाई लिएर नेतृत्वबाट संरक्षण लिन सक्दछ, त्यो चाहिँ एउटा योग्य र दक्ष भयो होइन। अब यत्रो चिजहरू हुँदाखेरि आज कतिपय अध्ययन गरिएका विषयहरू अध्ययनमै रहेका छन् या त त्यसलाई मुल्तवी राखिएको छ। अब अख्तियार चाहिँ के भनेदेखि एउटा पपेट भएको सङ्गठन कि जस्तो देखियो। अर्को तपाईँ न्यायालय नै तपाईँ देख्नुहुन्छ भने यो 52 पात्रलाई फैसला गर्दाखेरि गरिएका यी भिन्नता तपाईँ हामीले देख्दछौँ।
हो।
अब जुन क्याबिनेटमा गृहमन्त्री र दुई दुईवटा गृहमन्त्रीमाथि प्रश्न उठेका छन्, तिनीहरूमाथि चाहिँ कुनै कारवाही होइन, यी कुनै पनि बहस हुन सकेका छैनन्। अहिले एकाएक त्यहाँभन्दा ठुलो कुरा के प्रमाण चाहिन्छ, अडियोहरू बजाएका छन्, त्यसपछि पनि जान नसक्ने देखिन्छ।
किन भ्रष्टाचारीको मुख नहेर्ने प्रधानमन्त्री हुनुहुन्छ नि देशमा, किन उहाँले दिनै रात मुख हेरेको हेरै गरिरहनु भएको छ?
गिरिबन्धुलाई यो एउटा महाठट्टा बनेको छ, यो महाठट्टा बनेको छ र शासनहरूमा उत्तरदायित्व जब हुँदैन, एउटा दासहरू उत्पादन हुन्छन् र त्यो दास उत्पादन भएपछि मालिकले जे पनि गरेदेखि हुन्छ, आफ्नो हुकुमका साथमा जान सकिन्छ भनेर भूमिका निर्वाह गर्छन्। पार्टीलाई कब्जा गर्न, सत्तालाई कब्जा गर्न र त्यो गर्नु किन पर्यो त? यति बेला त आरामसँग बस्न सकिन्छ, अरूले देखिन सकिन्छ, पार्टीभित्रमा हजारौँ फुल फुल्न दिनु पर्दछ, नयाँ नयाँ पात्रहरू आउनु पर्दछ भन्ने किसिमको जान सक्थ्यो नि। र एमाले भने एउटा ठुलो लामो दिन सङ्घर्ष गरेर आएको पार्टी हो।
हो।
त्यहाँ कसैले टिकेर मात्रै आएको त होइन। तपाईँ अलिकति 46 भन्दा पहिलाको तत्कालीन मालेलाई निहाल्नुहोस् त, होइन।
हो। हो।
त्यस पछाडि यो चरित्रहरू फेरि कम्युनिस्ट भनिएको छ, होइन। अनि यी सबैले देख्दाखेरि प्रधानमन्त्रीज्यू चाहिँ अत्यन्तै भयग्रस्त अवस्थामा हुनुहुन्छ। शक्ति बाहिर गयो भनेदेखि जे पनि हुन सक्छ, या ओम्नी बाहिर आउन सक्दछन्, टावर बाहिर आउन सक्दछन्, यहाँ चाहिँ गिरिबन्धु टी स्टेट बाहिर आउन सक्दछ। यी सबै चिज आफ्ना हातबाट शक्ति बाहिर जाने बित्तिकै जे पनि हुन सक्छ भन्ने भयग्रसित मनोविज्ञानको चाहिँ पटाक्षेप भएको हो जस्तो लाग्छ मलाई।
त्यो अख्तियार भन्ने एउटा संस्था छ नि यो देशमा, त्यो संस्था केही दिन अघि चाहिँ एकदम जागरुक भए जस्तो हाई प्रोफाइलमाथि मुद्दा चलाएको छ, इतिहासमै पहिलोपटक पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चलाएको छ। अहिले राजकुमार गुप्ताले राजीनामा दिनुभयो, तर 6-7 गतेतिर नै त्यहाँ उजुरी परेको थियो। अहिलेसम्म बोलाएको उहाँलाई चाहिँ यो बयानका लागि भन्नेसम्म पनि सुनिएको छैन। र एमालेको विगत हेर्ने हो भने विगतमा गोकुल बास्कोटादेखि लिएर अरू विभिन्न मन्त्रीहरूका अडियो टेपहरू सार्वजनिक भएका छन्। एमाले मात्र होइन, अरू पार्टीका पनि। हिजो कृष्णबहादुर महराले चाहिँ हाम्रो पार्टीलाई जिताउन म सांसद किन्छु भन्नेदेखि हिजो 60 सालदेखिकै चाहिँ 62-63देखिकै अडियो काण्डहरू जो जो आए उनीहरूले राजीनामा दिएर उन्मुक्ति पाए। आज पनि त्यही अवस्था देखिराखेको छ। अख्तियार फेरि प्रश्न गर्नुपर्ने भयो कि हिजो अस्ति जागेको जस्तो अख्तियार फेरि निकम्मा जस्तो किन भयो भनेर प्रश्न गर्नुपर्ने अवस्था आयो।
अख्तियार त के छ भने कि शासक यो अर्धन्यायिक निकायहरू तपाईँ हामी शक्तिको केन्द्रीकरण जब भयो नि त्यस बेला अर्धन्यायिक निकायहरू मात्रै होइन, न्यायिक निकायहरू पनि पार्टीकरण बने। अनि अख्तियार चाहिँ के भनेदेखि बदला लिनेको एउटा औजार बन्यो। सानालाई समात्ने र ठुला घटनाबाट जो कि राजनैतिक शक्ति जोडिएको छ त्यसमा जाने हुन्थ्यो। त्यो अब अख्तियारका नामहरू चाहिँ बदला लिने औजारको रूपमा एकातर्फ रह्यो भनेदेखि स्वयं उहाँकै अख्तियार प्रमुखकै नियुक्तिको विषयलाई लिएर त चलेका त हो त।
हो
अब 3-4 महिनाका बिचमा अब किन अगाडि ऊ जाने भनेर रिस्क लिने भनेर हुन्छ।
हो।
अझ त के छ भने केही बदला लिनुपर्ने अरू केही मान्छेहरूप्रति यदि खुमलटारले सरी यदि बालुवाटारले इसारा दियो भने मान्छेलाई त कारवाही भएको देखिन सक्छ। अब हामीले अख्तियार प्रमुखको पछाडिको अवस्था त देख्दछौँ नि त, होइन? त्यही त संस्था हो जो कि भुटानी शरणार्थीहरूको विषयमा कहाँ कसो थिए भन्ने कुरा त सबै त त्यो पात्रको रूपमा त हामीले अहिले विश्लेषण गर्न सक्छौँ नि।
हो हो
एउटा के अरे सल्लाहकार जान्छ, मन्त्रीपुत्र चाहिँ जान्छन्, तर मन्त्री सुरक्षित हुन्छन् र त्यो बेलाको सचिवहरू सुरक्षित हुन्छन्, होइन?
हो हो।
त्यसले गर्दाखेरि यो एउटा अहिले त हास्य पात्र र बदलाको पात्रको रूपमा अथवा विरोधीलाई तह लगाउने एउटा औजारको रूपमा भन्दा बाहेक अख्तियारको कुनै भूमिका देख्दिनँ।
ओके, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा यही बीचमा फेरि कङ्ग्रेसभित्रको रडाको कमता छैन, त्यहाँ इतर पक्षलाई छानी छानी अन्तर्घातको कारवाही गरियो भनेर त्यहाँ अहिले इतर पक्ष निकै नै चाहिँ आक्रोशित मुद्रामा देखिन्छ। र यही बीचमा शेखर कोइरालाले प्रचण्डलाई भेटेर सरकारले अपेक्षित काम गर्न सकेन भनेर प्रमुख प्रतिपक्षी दलको नेतालाई भन्नुपर्ने अवस्था र यो भेटको, यो 2 घण्टाको भेटको अन्तर्य के बुझ्नुभयो यहाँले?
राजनीतिमा के छ भनेदेखि शक्ति हस्तान्तरण र शक्तिको केन्द्रीकरण यी सबैभन्दा ठुलो कुरा हुन्। जहिले पनि समीकरण चेन्जहरू हुन सक्दछ र झोक्ने कि टक्राउने भन्ने किसिमको कोइरालाका सामनेमा एउटा प्रश्न हो। उनी आफै मात्रै केही गर्न सक्ने अवस्था नभएको हुँदाखेरि अब उहाँ पनि कमिङ प्रधानमन्त्री भनिएका होइन देउवाजीसँग उहाँ पनि आम्ने सामने हुने मनोविज्ञानको चाहिँ यो हिजोको भेटलाई मैले हेर्दछु।
त्यो भनेको अब के हुन सक्छ? तत्काल केही समीकरणमा उथलपुथलको सङ्केत
समीकरणको उथलपुथलको सङ्केत र म चाहिँ के भनेदेखि जुन प्रकारले अहिले देउवाजी अहिले भन्नुहोस् न छैटौँ अवस्थामा जानलाई उहाँ तयार हुनुहुन्छ, त्यसलाई रोक्ने एउटा तरिका पनि हुन सक्छ।
हो। रोक्ने भनेको चाहिँ कसको नेतृत्वमा बन्ने, कस्तो बन्ने? अब शेखरले चाहेका के हुन्?
अब हुनसक्छ त्यो चाहिँ कहिले कहिले के हुन्छ भने प्रतिक्रियाले गर्दाखेरि मूल पात्रलाई भन्दा अर्को पात्रलाई पनि स्वीकार गरिन्छ के कहिले कहिले पोलिटिक्समा।
त्यो भनेको कोशी प्रदेशको जस्तो
त्यस्तै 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 भन्नु
शेखर आफू केही न केही बन्नका लागि यो सबै गर्दैछन्, किनभने म काङ्ग्रेसको नेतृत्वबाट हुन सक्दिनँ र म यसै गरी हुने हो भन्नेमा उहाँ कन्भिन्स हुनुहुन्छ, त्यसकारण यसो गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
होइन होइन, कमसेकम यो शक्तिको केन्द्रीकरणै रह्यो भने उहाँले महाधिवेशनलाई अहिले ख्याल गरिराख्नु भएको छ। सत्तामा को प्रधानमन्त्री हुने कि नहुने भन्दा नि अहिलेको आउने सभापतिको लागि उहाँ दौडमा हुनुहुन्छ, होइन?
हो हो।
त्यो दौडलाई चाहिँ के छ भने कि शक्ति अझ केन्द्रीकरण भयो भनेदेखि, यदि देउवाजीका साथमा शक्ति केन्द्रीकरण भयो भनेदेखि आफू पराजित हुन सक्ने स्थितिलाई देखेर यो एउटा गेम चेन्जर गर्ने पनि भयो एक। दोस्रो कुरा दबाब काङ्ग्रेसभित्रमा पनि दबाब, नत्र भने यसो पनि अर्को समीकरण पनि हुन सक्छ भनेर आन्तरिक रूपमा दबाब दिने पनि प्रयत्न हुन सक्छ।
अर्को भनेको पार्टीको व्हिपभन्दा बाहिर गएर विद्रोही समीकरण।
हजुर।
हवस् पिटरज्यू, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हवस् त, धन्यवाद।